हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई धीरज भाइसँग भेटाउँछु। उसले चाहिँ के गरिरहेछ अहिले फार्मेसीमा स्कलरसिपमा पढिरहेछ, यहीँ काठमाडौँमै स्कुल अफ हेल्थ साइन्स जुन चाहिँ सीतापाइलामा रहेको छ त्यहाँ चाहिँ पढिरहेको छ। उसले चाहिँ एउटा फार्मेसीमा स्कलरसिप ल्याउनको लागि के के गरेको छ अलिकति इन्ट्रेस्टिङ छ। के इन्ट्रेस्टिङ छ भने चाहिँ कुनै इन्स्टिच्युटमा पढिरहेको थियो, त्यसपछि के गर्यो इन्स्टिच्युटमा धेरै इफेक्टिभ नभएर पनि उसले अलिकति रमाइलो गर्यो। त्यसपछि के गर्यो 15-20 दिनमै उसले फार्मेसीको लागि तयारी गर्दाखेरि स्कलरसिपमा नाम निकाल्न सक्यो। रातभरि पढ्थ्यो, एकदम इन्ट्रेस्टिङ छ क्या कुरा गर्दाखेरि। त्यही भएर कसरी नाम निकाल्न सक्यो 10-15 दिनमा फार्मेसीमा, त्यसको बारेमा फुल्ली हामी कुरा गर्छौँ धीरज भाइसँग है। स्कुलिङ तिम्रो स्कुल कहाँ गरेको थियो? 1 देखि 10 सम्म कहाँ गर्यो?
मेरो 10सम्म 5वटा स्कुल चेन्ज गरेको थिएँ मैले।
7वटा स्कुल चेन्ज गरिदियो।
हजुर, युकेजीसम्म एउटामा, अनि त्यसपछि त्यो स्कुल नै टुट्यो। अनि 1 2 3 4 एउटामा, त्यसपछि पनि त्यो फोर्थसम्म स्कुल मात्र थियो। अनि 5 नपढेर एकैचोटि 6मा, 6 7 भरतपुर होस्टेलमा बोर्डिङमा, अनि त्यसपछि 8 क्लास सीतापुर, अनि फेरि 9 10 यहाँ बागमती नगरपालिका, यहाँ बाह्रताल सुन्नुभयो होला नि, बाह्रताल।
कहाँ कहाँ कहाँ? भरतताल।
अनि त्यही छ हाम्रो नवजन जागरण स्कुल, 9 10 त्यही भएर पढेको।
ए ए अनि कस्तो थियो 9 10मा? प्राइभेटबाट सरकारीमा जाँदाखेरि कस्तो भयो?
सबभन्दा राम्रो 9 10 इङ्ग्लिस मिडियम नै थियो।
ए इङ्ग्लिस मिडियम नै थियो?
हजुर, इङ्ग्लिस मिडियम भएर त्यहाँ नपढेर आएको, नत्र सरकारी त हाम्रो गाउँमै छ कति।
ए ए ए ए मान्छे इङ्ग्लिस मिडियम तिमी सरकारीबाट लिएको थियो भने तिमीलाई सजिलो हुन्छ डिप्लोमामा।
हजुर, त्यही भएर हजुर इङ्ग्लिस मिडियम पढेको, नत्र बोर्डिङमै पढ्थेँ।
ए अनि 10 क्लासमा कस्तो थियो? फर्स्ट गर्थ्यो कि के गर्थ्यो?
होइन, फर्स्ट होइन, फोर्थ फिफ्थ सानैदेखि यस्तै हो।
टप 10मा पढ्थ्यो?
टप फोर्थ, टप फाइभमा, फोर्थ फिफ्थ यस्तै हो सानैदेखि, फर्स्ट कहिले पनि भएन।
टप 5मा? ए ठिकै छ, फोर्थ 5 गर्ने। अहिले त्यो फर्स्ट स्टुडेन्ट के गर्दैछ?
त्यही +2, त्यही फर्स्ट मात्र होइन, सानोदेखि अहिलेसम्म पढेको जति साथी छ नि सबैले त्यही कता कता गएको छ, म मात्र पढेको छु त।
+2 गर्दैछ। यता फार्मेसी।
स्कलरसिपमा आएको मेरो मात्र हो।
ए उनीहरूले स्कलरसिपको इक्जाम दिएको थिएन कि दिएन यता?
दिएको थियो कतिजनाले त निस्केन, खै
ल त्यसो भए तिम्रो निस्क्यो भने चाहिँ तिम्रो कुनै यस्तो साथी थियो कि जसले तिमीलाई हेपेको थियो? त्यस्तो थिएन कि थियो?
थिएन यस्तो। अब यस्तो पढ्दाखेरि त अलिअलि त्यस्तो थियो, यस्तो कोही थिएन।
कोही थिएन जस्तै भन्छ नि तिमी गर्न सक्दैनौ यस्तो उस्तो भन्नेवाला त थिएन नि गाउँमा भनिरहेको हुन्छ के?
होइन, त्यस्तो त थिएन। तर जब एसईको रिजल्ट आएको थियो नि त्यो बेलामा मेरो चाहिँ अलि रिजल्ट बिग्रेको थियो, बिग्रेको थिएन त्यही पनि कम, मैले सोचेको भन्दा कम आएको थियो।
अलिकति कम भयो होला त्यो।
अनि यस्तो कतिजनाले कति आयो थाहा भएर पनि कति यस्तो कति आयो कति आयो त्यति होइन होला भनेर थियो एक दुईजना। तर
स्कलरसिपमा निस्केपछि उनीहरूले
निस्केपछि केही भनेन, सब उनीहरूले पनि दिएको थियो, मैले जसले भनेको थिएन मलाई उसले पनि दिएको थियो, नआएर अहिले +2 गरिरहेछ।
त्यही हुन्छ कि अरूलाई हेप्नु हुँदैन, त्यही भएर।
थियो।
जस्तै कोही हेपिरहेको हुन्छ नि, ऊ आफै केही गरिरहेको हुँदैन, आफै केही गर्न सकिरहेको हुँदैन, भन्नको लागि भनिदिन्छ कि जस्तै मैले गर्न सकेन भने यसले पनि डिमोरलाइज हुन्छ नि त्यो कुराबाट तिमीलाई इफेक्ट पार्यो भने। त्यो कुरालाई तिमीले मोटिभेसनको रूपमा लिएको थियो कि के को रूपमा, ए खराब भनिदियो भनेर?
मैले सुरुबाट त के गरेको थिएन, यत्तिकै पढिरहेको थियो। के हो यहाँ इन्ट्रान्सको प्रिपेरेसन त्यहाँ चितवन गएको थिएँ म।
इन्ट्रान्स प्रिपरेसन गर्न।
हजुर, अनि त्यहाँ इन्स्टिच्युट पनि जोइन गरेको थिएँ मैले सुरुमा। अनि त्यहाँ त सधैँ जान्थेँ, पढ्थेँ, आउँथेँ, ए के हो निस्किहाल्छ केही त्यति सिरियस भएको थिएन म सुरुमा। अनि त्यही पढ्दै गर्दै गर्दा गर्दै इन्स्टिच्युट त्यो रिजल्ट आएन जुन दिन, अनि त्यो दिन इन्स्टिच्युट त्यसको लास्ट दिन थियो बिदाई। अनि त्यसपछि रिजल्ट थोरै आएर मैले सोचेको थिएँ कि यति आउँछ, तर लास्टै थोरै आएको थियो के मैले लेखेको भन्दा नि कम आएको। अनि त्यसपछि अलिअलि मलाई लाग्न थाल्यो कि यो पनि रिजल्ट राम्रो आएन। अनि त्यसपछि पनि यो नाम निस्केन भने अलि आफूलाई पनि गाह्रो हुन्छ, सधैँदेखि घरबाट बाहिर बसेर पढेको हो, अनि त्यो पनि केही गर्न सकेन भने के भन्छ। अनि त्यही भएर मैले यस्तै अब बुकहरू थियो, मैले समीक्षाको बुक पनि किनेको थिएँ, तर अलिकति पनि पढेको थिएन, त्यस्तै थियो।
ए।
अनि त्यही रिजल्टको 3-4 दिनपछि मैले एक दिन पढिरहेको थिएँ, अनि मेरो रोशन दाइ थियो एउटा, अनि त्यही दाइले भन्नुभयो कि के पढिरहेछ, त्यो म एउटा च्यानल दिन्छु नाम भन्छु, त्यही पढ, 100% नाम आउँछ तिम्रो। अनि मैले सुरुमा एउटा भिडियो हेरेँ, राम्रो लाग्यो। अनि त्यो दिनै 7-8वटा भिडियो सकाइदिएँ मैले साइन्सको। मलाई साइन्स अलि राम्रो लाग्छ पढ्न।
अँ,
अनि त्यही दिन 6-7वटा भिडियो सकाइदिएँ। अनि त्यही दिनदेखि मैले तर यसैको रिजल्ट पछि त थोरै दिन थियो नि,
अँ, अँ,
बढीमा मैले त्यही 12-15 दिन मात्र हेरेँ होला भिडियो, अनि पुरा च्यानलको भिडियो सकाइदिएँ मैले।
अँ, अँ,
खाना खाने बेला पनि एक हातले खान्थेँ, अर्को हातमा मोबाइल यस्तो। म त्यति बेला मोडल क्वेसन हेर्थेँ, किनकि मोडल क्वेसनमा लेख्नु पर्दैन थियो मलाई, हेरेको मात्र त्यही अप्सन हुन्छ।
अँ, हो। अँ, खाना खाने बेला मोडल क्वेसन हेरिहाल्थ्यो।
खाना त्यो एउटा हातले खान्थेँ अनि अर्को हातमा यहाँ मोबाइल हुन्थ्यो, हेरिरहेको हुन्थ्यो।
उम्,
दाइ पनि कराउनुहुन्थ्यो त्यति बेला, राम्ररी खा भन्नुहुन्थ्यो। अनि त्यस्तै गर्दा म त्यसपछि रुटिन नै बनाइहालेँ रातको।
उम्।
अनि लास्टै
राति के के गर्थ्यो, कसरी बनाएको थियो रुटिन, के के गर्थ्यो भन?
म त बिहान 9 बजे उठ्थेँ, दाइ खाना बनाएर राख्नु भएको थियो, म खान्थेँ।
अँ,
अनि त्यसपछि सुत्थेँ। अनि बेलुका 3-4 बजीतिर उठेर अलिक घुम्थेँ। अनि त्यसपछि एउटा दुइटा भिडियो हेर्थेँ। अनि त्यसपछि 10 बजे खाना खाएर राति 11 बजीदेखि पढ्न थाल्यो। एकैचोटि स्टडी टेबल राखेन, अनि मोबाइल अनि एउटा कापी कलम राखेर रातभरि सधैँ हेर्थेँ भिडियो। अनि 4-5 कहिलेकाहीँ त पुरा 6 बजेसम्म हेर्थेँ मैले रातभरि।
ए, रातभरि हेर्थ्यो, पढ्थ्यो।
तर किनकि मलाई टाइम थिएन त्यति, 12-15 दिन जति बाँकी थियो भिडियो टर्ने थियो सब सब्जेक्टको टपिक वाइज, अनि जसरी भए पनि सकाउनु थियो।
अँ, अँ,
अनि सधैँ हेरेको रातभरि मैले दिनभरि सुतेँ, किनकि दिनमा मलाई पढ्न राम्रो थियो, त्यही रोडकै साइडमा मेरो कोठा थियो, त्यतिको डिस्टर्ब भइरहेको हुन्थ्यो। अनि अझ मान्छेहरू, त्यही भएर रातमा दाइहरू सुतिरहेको हुन्थ्यो, म एक्लै रातभरि पढ्थेँ 12-15 दिनसम्म।
उम्,
12-15 दिनमा मैले सब भिडियो सकाइदिएँ।
उम्,
राति चाहिँ त्यो टपिकहरू हेर्थेँ, अनि खाना खाने बेला दिनमा अलिकति आधै घन्टा 1 घन्टा छ भने त्यो मोडल क्वेसनहरू सब सकाइदिएँ मैले।
मोडल क्वेसन। उम्,
अनि त्यो जुन दिन इन्ट्रान्स थियो 12 गतेको हाम्रो, त्यो दिन त रातभरि अलिकति पनि सुतेँ मैले, पुरा बिहानसम्म हेरेँ 7 बजीसम्म भिडियो।
अँ, ए, उम्, उम्।
अनि यस्तो हात खुट्टा धोएर खाना नखाइकन गएको थियो त्यो दिन इन्ट्रान्स दिन।
ए, धेरै रिस्क लिएछौ त तिमीले।
अनि आएर रिस्क होइन, मैले सोचेको थिएँ के हो नाम निस्किहाल्छ, त्यही के क्वेसन हुन्छ, बुकहरूमा हेर्दा ठिकै थियो।
अँ,
तर जुन दिन रिजल्ट आयो नि यसैको, त्यो दिन मलाई थाहा भयो अब यो रिजल्ट नै राम्रो आएन, अब त्यो नै राम्रो आएन भने धेरै गाह्रो हुन्छ मलाई, त्यही भएर पढ्न थालेँ मैले।
अँ,
अनि ठ्याक्कै त्यो दाइले मेरो च्यानल भनिदिनु भयो, अनि अब त त्यही च्यानलबाट सब सघाइदिएँ मैले।
उम्,
अनि अब कत्रो मोटो मोटो बुक थियो मसँग धेरै त्यो इन्ट्रान्सको, तर कति पढेर कहिले भ्याउनु, मेरो सधैँदेखि बानी छ बुकहरू त्यति पढ्न झ्याउ लाग्छ।
उम्, उम्, ए,
मोबाइलबाट यस्तो भिडियोहरू कति 10 क्लासमा पनि पढेको थिएँ मैले, अर्को कुन खै च्यानल थियो।
उम्, उम्,
अनि त्यही भएर मलाई मोबाइलमा अलिक पढ्न त्यो इजी पनि थियो, तपाईँको जति चाहियो त्यति नै पढ्ने, बढी किन पढ्ने। अनि त्यही च्यानलमा मैले चाहेको जति त्यो सब च्याप्टरहरू थियो, र इङ्ग्लिस म्याथ साइन्स त ठिकै थियो, मलाई सधैँदेखि पढ्ने सब्जेक्ट हो।
अँ। भनेपछि उता इन्स्टिच्युट र हाम्रो च्यानलमा पढ्दाखेरि के कहाँ बढी इफेक्टिभ भन्ने कुरा हाम्रो च्यानलले गरायो कि इन्स्टिच्युटले गरायो?
त्यो पढेको त मैले च्यानलमै हो।
च्यानलमै पढ्यो, त्यहाँ रमाइलो गर्नु मात्रै।
त्यहाँ त गएको जान्थेँ, साथीहरू मेरो गाउँको पनि थियो, अरू सब साथीहरू भन्यो जान्थेँ त्यहाँ सरहरू, तर ठिकै थियो पढाइ, इन्स्टिच्युट पनि ठिकै थियो।
उम्, उम्। ए, पढाइ ठिकै थियो होइन?
म त्यहाँ जान्थेँ, पढ्थेँ, म त एउटा कपी लिएर जान्थेँ, बुक पनि दिनुभएको थियो।
उम्, अँ,
कहिलेकाहीँ उता कति दिन कलेजहरू भिजिट पनि गरेर त्यही जान्थेँ, त्यही गर्नु।
रमाइलो कता।
अनि मैले सब दाइहरू भन्नुहुन्थ्यो के हो यो 3-4 महिनाको छुट्टीमा रमाइलो त गर्ने।
अँ,
मैले पनि सोचेको थिएँ नाम निस्किहाल्छ के हो, आउँछ हाल्छ र।
उम्। अनि त्यो रिजल्टले गर्दाखेरि नराम्रो आयो, त्यसले तिमीलाई सिरियस बनायो।
अनि रिजल्ट पछि
सिरियसबाट तिमी एउटा दाइले तिम्रो त्यो कुन दाइ त्यो नाम भनेर रोशन दाइ, त्यसले पनि त तिमीलाई नभनेको भए गाह्रो हुन्थ्यो अलिकति।
रोशन दाइ।
मान्छे रोशन दाइले तिमीलाई भनेछ हाम्रो च्यानलको नाम, त्यसपछि भिडियो हेऱ्यो, भने 10-12 दिनमा तिमीले सबै सकाएर त्यस
लास्टै बढीमा 15 दिन होला रिजल्ट पछि।
ए 15 दिनमा भिडियो सकायो, त्यसपछि इक्जाम दियो, रिजल्ट त पोजिटिभ आयो भने स्कलरसिपमा निस्क्यो तिम्रो।
रिजल्ट आउने बित्तिकै सुरुमा तपाईँलाई नै मेसेज गरेको मैले वाट्सएपमा, अनि फेरि घरमा कुरा गरेको थिएँ।
अनि घरमा के भन्नुभयो? कहाँ थियो तिमी रिजल्टको बेला?
घरमा त त्यही चितवनमै थियो।
ए
अनि घरमा फोन गर्दा आमालाई भन्दा त आमा त पत्याउनु नै भएन, कतिचोटि यो साँच्चीकै हो साँच्चीकै हो भनेर कतिचोटि सोध्नुभयो।
विश्वासै गरेन।
अनि पछि फेरि घर गएको, त्यहाँबाट यहाँ हेर्दा सुरुमा हामीलाई लाग्यो त्यो स्कुल अफ हेल्थ साइन्स हो, मेडिकल साइन्स थियो, दाइ पनि भन्नु यही छ, तर राम्ररी हेर्दा त यहाँ छ, अनि यहाँ आएको।
ए काठमाडौँ। ए भनेपछि तिमीलाई लागेको थियो मेरो चितवनतिरै छ भनेर, तर काठमाडौँ आयो। ठिक छ, काठमाडौँमा राम्रो छ।
त्यही ठिक छ। मलाई नि यही आउनु मन थियो, किनकि मैले त्यो कलेजहरू सिलेक्ट गर्दा सब कलेजहरू काठमाडौँकै अगाडि राखेको थिएँ, यो कलेज 3मा राखेको थिएँ, अनि मार्ग अनुसार।
ए ए